सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो ल, कुन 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 धाराबाट तपाईँले के
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्,
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ कुन के कारवाही हो? ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य सदस्यहरूले, मान्य सदस्यहरूले, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य म बोल्दैछु,
तपाईँले हेप्ने सङ्ख्यामा थोरै छ भनेर हेप्ने भन्नुहोस् ल, हामीलाई त्यहाँनिर आएर बोल्नु के
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो? ल कुन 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 धाराबाट तपाईँले के कारवाही हो?
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्,
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागेँ नि त ल, अहिले मागेँ मैले।
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
ल थोरै सङ्ख्या छ भनेर हेप्न पाउनुहुन्न।
बैठकमा हामी बसेका थियौँ।
तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ?
हामी थियौँ बैठकमा सभामुख।
किन तपाईँहरूले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो हो।
कसरी यसरी हुन्छ?
कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीले बोलाउन सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो। यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
उपस्थिति थियौँ। तपाईँले भन्नुभएको थियो दलको नेताले बोल्न
तपाईँ
मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस् कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।
सुन्नुहोस् न, तपाईँले पक्षपात
मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने, समय माग्ने अपेक्षा गरेको थिएँ। मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य सदस्यहरूले
कमन सेन्स गर्नुहुन्छ, हामी हेर्छौँ ल, हामी हेर्छौँ नि त, के गर्नुहुन्छ?
मान्य सदस्यहरूले
हामी थिएन त्यो बैठकमा। म थिएन सभामुख महोदय। कसरी तपाईँ त्यसरी भन्न सक्नुहुन्छ सभामुख महोदय? कसरी भन्न सक्नुहुन्छ?
तरिकाले हुँदैन।
हामी थियौँ सभामुख महोदय।
यहाँ रोस्टरमा आएर बोल्न पाउनुपर्छ।
तपाईँले प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नु दिने भन्नुभएको थियो सभामुख महोदय। तपाईँले सक्नुभयो त्यसरी भन्न सक्नुभयो?
तपाईँले पक्षपात गरिराख्नु भएको छ। यो नेपालको संसदीय तपाईँको अभ्यासमा रेकर्ड रहन्छ, रेकर्ड रहन्छ।
त्यसरी हुन्न सभामुख महोदय। कसरी हुन्छ सभामुख महोदय?
त्यसरी तपाईँको चाहिँ के अरे यहीँभित्र विभेद हुन्छ भनेदेखि तपाईँको चाहिँ वाक अधिकार सुनिश्चित गर।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। युवा श्रम तथा रोजगार मन्त्री माननीय रामजी यादव स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन र गभर्निङ बडीको 357औं सेसनमा सहभागी हुन सम्वत 2083 साल जेठ 23 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको युवा श्रम तथा रोजगार मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय गौरी कुमारीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2083 2/25, सुमनराज अर्याल, मुख्य सचिव। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउँछु। माननीय सदस्य अच्युतम लामिछाने, मान्य सदस्य आरएन राई, मान्य सदस्य ऐनबहादुर महर, मान्य सदस्य कविन्द्र बुर्लाकोटी, मान्य सदस्य क्रान्ति शिखा धिताल, मान्य सदस्य खुसबु ओली, मान्य सदस्य देवराज पाठक, मान्य सदस्य निष्कल राई, मान्य सदस्य निशा डागी, मान्य सदस्य प्रकाश चन्द्र परियार, मान्य सदस्य वासना थापा, मान्य सदस्य युवराज दुलाल, मान्य सदस्य राजन गौतम, मान्य सदस्य राम लामा, मान्य सदस्य विपिन कुमार आचार्य। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2083 को नियम 177 बमोजिम निम्नलिखित समितिमा मान्य सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्तुत प्रस्ताव गर्दछु। मान्य सदस्य भरत प्रसाद पराजुली अर्थ समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य सुरेन्द्र चौधरी अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य यज्ञमणि नेउपाने कानुन न्याय तथा मानव अधिकार समितिबाट नियमावली 2083 को नियम 130 को उपनियम 3 बमोजिमको प्रक्रिया अगाडि बढाइने बेहोरा सोही नियमको उपनियम 2 बमोजिम माननीय सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वक्तव्यसहित आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विरोध गरिरहनु भएको सभामा विरोध गरिरहनु भएको मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरूले आफ्नै हातमा बोकिरहनु भएको हाम्रो नियमावली 2083 प्रतिनिधि सभाको नियमावली 2083 को नियम 21 तर्फ ध्यानाकर्षण गराउँछु।
मान्य सदस्यहरूको शब्दावलीमा, मान्य सदस्यहरूले सदनमा प्रयोग गरिरहनु भएको शब्दावलीमा सभामुखको ध्यान आकर्षण भएको जानकारी गराउँछु।
विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद,
यसरी हेर्नु सभामुख महोदय,
विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख।
तपाईँले भन्नुभएको थियो प्रतिपक्ष सबै सभामुख महोदय, हामीले कारवाही गर्ने सभामुख महोदय, समय तय छ सभामुख महोदय।
अन्त्य गर, विभेदको अन्त्य गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, विभेदको अन्त्य गर, विभेदकारी सभामुख मुर्दाबाद, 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 विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद।
यसरी हुन्छ? हाम्रो माटो राष्ट्रियताको पक्षमा श्रम संस्कृतिवादी एक इन्चको माथि सक्दैन सभामुख महोदय। गर्नुहोस् सभामुख कारवाही गर्ने सभामुख महोदय। हेर्न पाइन्छ, हेर्न पाइन्छ सभामुख महोदय, हेर्न पाइन्छ, हेर्न पाइन्छ, यसरी हेर्न पाइन्छ।
हामीलाई बोल्नबाट चाहिँ वञ्चित गराउन पाइन्छ? पाइँदैन, पाइँदैन।
राष्ट्रियताको सवालमा, माटो बचाउनको कुरा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ सभामुख महोदय, सक्दैन सभामुख महोदय, सक्दैन सभामुख महोदय। देशको माटोको पक्षमा हामी एक इन्चको माथि गर्न सक्दैनौँ सभामुख महोदय। हामीलाई तपाईँको नियमावली, कुन कुन नियमावली सोध्छ कारवाही गर्नु सभामुख महोदय। यसरी हुन्छ? हेर्न पाइन्छ। देशको विषयमा भनेको चान्दिने विषय सभामुख महोदय। हामी हाम्रो राष्ट्रको पक्षमा हाम्रो अडन जारी राख्छौँ र हाम्रो कुरा राख्न खोजेको छौँ सभामुख महोदय। तपाईँले हेर्ने सङ्ख्याको दम्बमा लोकतन्त्रले पेल्न खोज्ने, लोकतन्त्रले तपाईँको जुन छेडखानी गर्न खोज्ने सभामुख महोदय, हुँदैन सभामुख महोदय। तपाईँको कारवाही हामी स्वीकार गरेका छौँ, तर यो देशको सवालमा हामी एक इन्चको माथि सक्दैनौँ सभामुख महोदय।
विधिको शासन लागू गर, विधिको शासन लागू गर, विभेद गर्न पाइँदैन। विधिको शासन लागू गर, विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद।
हुँदैन सभामुख महोदय, हुँदैन सभामुख महोदय, हुँदैन सभामुख महोदय,
विधिको शासन लागू गर, विधिको शासन लागू गर, विभेदको अन्त्य गर, विभेदको अन्त्य गर,
हुँदैन सभामुख महोदय। हाम्रो माटो बचाउनको पक्षमा कारवाही गर्नुहुन्छ, गर्नु सभामुख महोदय। हुँदैन सभामुख महोदय।
विभेदको अन्त्य गर, विभेदको अन्त्य गर,
यसरी हुन्छ? सभामुखले गल्ती गर्ने अनि हामीले स्वीकार्नुपर्ने कुरा, सभामुखले गल्ती गर्ने हामीले स्वीकार्नु पर्ने,
विभेदको अन्त्य गर। ल जे गर्नु छ गरेर देखा, ल जे गर्नु छ गरेर देखा, होइन?
हामीले स्वीकार्नु पर्ने।
विभेदको अन्त्य गर, है?
यस्तो हुन्छ?
प्रधानमन्त्रीलाई यहाँ ल्याउन नसक्ने, हामीलाई कारवाही गरेर देखा, होइन?
यस्तो हुन्छ?
प्रधानमन्त्रीलाई ल्याउन सक्ने होइन, होइन?
सभामुखले गल्ती गर्ने हामीले स्वीकार्नु पर्ने। सभामुखले के भन्नुभएको त्यहाँ? सभामुख महोदय, तपाईँले के भन्नुभएको त्यहाँ?
जे गर्नु छ गरेर देखा, है?
तपाईँले के भन्नुभएको सभामुख महोदय?
विभेदको अन्त्य गर, विभेदको अन्त्य गर, विभेदको अन्त्य गर, विभेदको अन्त्य गर, विभेदकारी सभामुख मुर्दाबाद, विभेदको अन्त्य गर, विभेदकारी सभामुख मुर्दाबाद, है?
तपाईँले भन्नुभएको थियो अनि त्यो समय टिपाएन भन्ने, समय टिपाएन भन्ने, यस्तो हुँदैन सभामुख महोदय। अरू कुरा स्वीकार्छौँ, माटोको पक्षमा हामी स्वीकार गर्छौँ सभामुख महोदय।
विभेदको अन्त्य गर, विभेदकारी सभामुख मुर्दाबाद।
हुँदैन सभामुख महोदय, हुँदैन सभामुख महोदय।
बोल्न पाउने अधिकार सुनिश्चित गर,
यसरी हुन्छ?
बोल्न पाउने अधिकार सुनिश्चित गर,
तपाईँको कुरा अहिले बाँचेको छ सभामुख महोदय।
बोल्न पाउने अधिकार सुनिश्चित गर, विधिको शासन लागू गर, लोकतन्त्र लागू गर्न सकिन्छ,
कहिले समय टिपाएन भन्नुहुन्छ, कहिले समय टिपाएन भन्नुहुन्छ, कहिले परराष्ट्र मन्त्रीज्यूले बोल्दा बोलेको कार्य नदिनु क्या हो सभामुख महोदय?
है? गरेर देखा, देखा, हेर्छौँ हामी, गरेर देखा, ल ल गरेर देखा, ल गरेर देखा, च्यालेन्जै भयो, च्यालेन्ज भयो, गरेर देखा, गरेर देखा, ल देखा, देखा, हामी रेडी छौँ, देखा, हामी रेडी छौँ, ल गरेर देखा।
यस्तो हुन्छ? सभामुखजीको अहिले कुरा बाँचिरहेको छ। यस्तो हुन्छ?
संविधानको कुरा नमान्ने, नियमावलीको कुरा नमान्ने, अनि बोल्न पनि नदिने,
अहिले कुरा सभामुखले बाँकी
हुँदैन। हामी मान्नेवाला छैनौँ, हामी मान्नेवाला छैनौँ, जनता मान्नेवाला छैन।
हुँदैन सभामुख महोदय, हुँदैन सभामुख महोदय।
यो खालको तपाईँहरूको चाहिँ सङ्ख्यात्मक हुँदैन, हुँदैन, चल्दैन। विधिको शासन लागू गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर, जनताको शासन,
सभामुखज्यूले अहिले के भन्नुहुँदैछ? कहिले नाम टिपाएन भन्नुहुन्छ, कहिले परराष्ट्र मन्त्री।
मान्य सदस्यहरू, सभामा विरोध गर्न पाइन्छ, मान्य सदस्यहरूलाई चित्त नबुझेको कुरा राख्न पाइन्छ। त्यसकारणले मान्य सदस्यहरूलाई
कारवाही गरिदे,
म फेरि पनि हाम्रो नियमावलीको 21 को ख तर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
च्यालेन्जै भयो। भनिदिइहाल्नुहोस्,
मान्य सदस्यहरू,
भनिदिइहाल्नुहोस्, भनिदिइहाल्नुहोस्, ल के कारवाही हो मान्छौँ हामी, ल मान्छौँ हामी, मान्छौँ हामी, ल कारवाही के
हामी आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको छलफलमा अगाडि बढ्दैछौँ। त्यसमा मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो स्थानमा गएर बस्नुहोस्। त्यसपछि हामीले मान्य सदस्यहरू आफ्नो स्थानमा बसिसके पछाडि यसपछि हामीले मान्य सदस्यहरूलाई राजस्व र व्ययको छलफलमा बोल्न दिने समय हामी दिन्छौँ। त्यसमा आफ्ना कुराहरू राख्नुहोस्। मान्य सदस्यहरू विरोधको शैलीलाई ध्यान दिनुहोस्।